प्रतियोगितालाई दिन रात नभनी विभिन्न ढङ्गले यो सम्पन्न गर्नका निम्ति यो कार्यक्रममा खट्नुभएका आदरणीय गल्याङ र यो सेरोफेरोमा रहेर सम्पूर्ण हिसाबले खट्नुहुने अगुवा राजनैतिक सामाजिक व्यक्तित्वहरू, गल्याङ उद्योग वाणिज्य सङ्घका जिल्ला उद्योग वाणिज्य सङ्घ स्याङ्जाका पूर्व अध्यक्ष महेन्द्र श्रेष्ठज्यू, मित्रहरू, सबै सबै हिसाबले लाग्नुहुने अफिसियल टिम, यो 3 दिनको राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिताको प्रथम यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता हामीले आफ्नो सेड्युल अनुसार सोचेकै समयमा अत्यन्त टाइट सेड्युलका बिचमा पनि धेरैभन्दा धेरै प्रतिस्पर्धीहरू र धेरैभन्दा धेरै गेमहरू सञ्चालन गरेर पनि हामीले निश्चित समयमा यो कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। यसका लागि आफ्नो आफ्नो क्षेत्रबाट लाग्नुहुने नगर शिक्षा शाखा हिमलाल सर सँगै अग्निन्द्र बस्यालज्यू, त्यसै गरी विभिन्न ढङ्गले लाग्नुहुने जनप्रतिनिधिहरू, विशेष गरी यो बिहानदेखिको साँझसम्मको चिसो जाडो र यो हाम्रो अपर्याप्त ढङ्गको व्यवस्थापनका बिचमा पनि सारा सारा विद्यार्थीहरूलाई व्यवस्थापन गरेर यो 3 दिनको कार्यक्रमलाई सफल बनाउनका निम्ति सम्पूर्ण हिसाबले लाग्नुहुने अफिसियल टिम, विद्यालयका प्रधानाध्यापकज्यूहरू, आदरणीय गुरुहरू, सहभागी विद्यार्थी साथीहरू, अन्य खेलकुद कर्मचारी हाम्रो छविलाल गाहभाइ सँगै नगरपालिकाको सचिवालयको टिम, सबै सबैमा पत्रकार साथीहरू, सबै सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले आगामी दिनमा योभन्दा धेरै महत्त्वपूर्ण र प्रभावकारी ढङ्गले हाम्रा खेलको माध्यमबाट हामीले देखेको उज्यालो यहाँको शिक्षाको क्षेत्रलाई योभन्दा थप सुदृढ बनाएर यहाँको विकासको गतिलाई अझै थप गति दिनका निम्ति र भोलिको भविष्य निर्धारण गर्नका निम्ति हामीले गरेका आशा अपेक्षाहरू पुरा गर्नेतर्फ हामीले विद्यार्थी जगतका बीचमा एउटा चेतनशील वर्गका रूपमा हामीले यो क्षेत्रलाई अगाडि सारेका छौँ, मानेका छौँ, स्वीकारेका छौँ। हाम्रो समाजले यो क्षेत्रलाई अगाडि बढाउनका निम्ति सबै सबै ढङ्गले, चाहे खेलकुदको क्षेत्र होस्, चाहे शैक्षिक क्षेत्र होस्, सबै सबै क्षेत्रमा हाम्रो योभन्दा अझै प्रभावकारी भूमिका हुन आवश्यक छ। त्यो प्रभावकारी भूमिकाका लागि नगरपालिकाको तर्फबाट र हाम्रो विभिन्न क्षेत्रबाट व्यापारी, बुद्धिजीवी, शैक्षिक व्यक्तित्वहरू सबै सबैको क्षेत्रबाट हामीले भरपुर मेहनत, परिश्रम, कसरत गरेर हामीले गल्याङलाई साँच्चीकै उज्यालो गल्याङ, गल्याङ र यसको आसपासको क्षेत्रसँग जोडिएको धेरै खालका विकासका पाटाहरूलाई अझै मजबुत र बलियो बनाएर सुन्दर गल्याङ निर्माण गर्नका निम्ति हाम्रो जो भविष्यका कर्णधारका रूपमा देखिएको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा सुन्दर र उज्यालो समाज निर्माण गर्नका निम्ति योग्य, असल, सक्षम नागरिकका रूपमा स्थापित गर्ने तपाईँ हाम्रो कर्तव्य, त्यो उत्तरदायित्व निर्वाह गर्नेतर्फ हामीलाई अरू थप उत्साह र जाँगर मिल्नेछ। नगरपालिकाको तर्फबाट यसलाई विभिन्न ढङ्गले, सबै ढङ्गले सर्वाङ्गीण विकासका निम्ति यो क्षेत्रलाई योभन्दा बलियो बनाउनका निम्ति कुनै पनि कसुर बाँकी नराख्ने गरी हामीले प्रतिबद्धता विभिन्न मञ्चबाट व्यक्त गरेका छौँ। ती प्रतिबद्धताहरूलाई सार्थक तुल्याउनका निम्ति सबै क्षेत्रको उत्तिकै सहभागिता र उत्तिकै महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने कुरा हाम्रा बीचमा शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, अरू भौतिक पूर्वाधार सबै क्षेत्रको विकासका निम्ति हामीले, मैले अस्ति पनि उद्घाटनका बेला पनि भनेको छु कि हामीले मन वचन कर्मले सबै सबै ढङ्गले प्रतिबद्ध भएर यहाँको शैक्षिक विकासका निम्ति, यहाँको स्वास्थ्यको विकासका निम्ति, बाटोघाटो, कृषि, पशु उत्पादन, आर्थिक स्तर उकास्नका निम्ति, हाम्रो जीवन स्तरमा परिवर्तन गर्नका निम्ति हामीले परिवर्तनको भाषा मात्रै होइन, साँच्चीकै परिवर्तनको महसुस गर्नका निम्ति हामी सबै उत्तिकै जिम्मेवार भएर चाहिँ महसुस गरेर चाहिँ लाग्यौँ भने यो धेरै लामो र धेरै यही ठाउँमा, यही गल्याङमा, यही समाजमा, यही मुलुकमा हाम्रो प्रशस्त भविष्य छ भन्ने ढङ्गको एउटा अनुभूतिसहित यहाँका चाहिँ पाखा पाखेरा, चाहे त्यो कृषि र पशु उद्यमशीलता मार्फत होस्, चाहे अरू चाहिँ विभिन्न सहरमा सञ्चालन भएका ठुला कलेज युनिभर्सिटीहरूको तुलनामा हाम्रो तल्लो तहमा ग्रामीण भेगमा सञ्चालन हुने शिक्षा क्षेत्रमा देखिएका केही विकृति विसङ्गतिहरूलाई पनि थप हटाएर त्यसको निराकरण गर्दै हामीले एउटा उन्नति र प्रगतिको बाटोमा लिएर जानका निम्ति सबै ढङ्गको कसरत गर्न जरुरी छ। त्यसका लागि हामीसँग भएको न्यून स्रोत र साधनको बीचबाट पनि हामीले धेरै सफलताहरू, धेरै उपलब्धिहरू हासिल गर्न सक्दछौँ, तर त्यसको उपयोग, त्यसको सही ढङ्गले सदुपयोग भयो या भएन, हुनुपर्छ या हुनु पर्दैन, त्यो विषयमा हामी कति धेरै जिम्मेवार छौँ, कति धेरै गम्भीर छौँ। हामीसँग भएका लाख 2 लाख रुपियाँदेखि करोड 2 करोड 4 करोड 10 करोडका योजनाहरू सम्मका सम्पन्न र सञ्चालन गर्ने अवधिका बीचमा हुने गरेका धेरै ढङ्गका चाहिँ व्यथितिहरूलाई चाहिँ निराकरण गर्दै हामीले आउने समयमा हाम्रो ढङ्गबाट सुशासनका पक्षमा होस्, आर्थिक प्रशासनका पक्षमा होस्, नैतिकता र अनुशासनका पक्षमा होस्, यी सबै विषयमा हामी जुझारू ढङ्गले प्रस्तुत हुन जरुरी छ। त्यो कुन क्षेत्र जरुरी छ भन्दा सबैभन्दा जरुरी राजनीतिक क्षेत्र, सामाजिक नेतृत्व, राजनीतिक नेतृत्व, जनप्रतिनिधि सबैभन्दा बढी जिम्मेवार छ। यो जिम्मेवारीले हामीलाई मात्रै सन्तुष्टि दिलाउने होइन, हाम्रो निश्चित समय पछाडिको चाहिँ रिटायर लाइफमा पनि हामीलाई सन्तोषको सास फेर्दै मस्त निद्रा लाग्छ। त्यो ढङ्गको काम र कर्ममा सबै पक्ष आदरणीय गुरुहरू, विद्यार्थी आफ्नो अध्ययनको क्रममा चाहिँ सहभागिता, अनुशासन र इमान्दारिताको पाठ अभिभावक र शिक्षकबाट लिएको जुन पाठ छ, जुन सिकाइ छ, जुन ज्ञान छ, जुन सिप छ, त्यसलाई हामीले आफ्नो यो धरतीमा योग्य र असल नागरिक बनेर मुलुक र समाजको विकासका निम्ति, आफ्नो व्यक्तित्व र नेतृत्व विकासका निम्ति, पारिवारिक विकासका निम्ति हामी मन वचन कर्मले प्रतिबद्ध हुन जरुरी छ भन्ने यो 10-12 वर्षको जो तपाईँहरू विद्यार्थीहरू हुनुहुन्छ त्यो प्रतिबद्धतासहित घरमा फर्कन जरुरी छ। र सँगै अरू पक्षबाट व्यवस्थापन समितिहरू, अभिभावकज्यूहरू, शिक्षकहरू र अरू सरकारी निकाय कार्यालयहरू, कर्मचारी साथीहरू किन नहोस्, सबै सबै पक्षबाट एउटा हामीले चाहिँ उज्यालो भविष्यका लागि योग्य विद्यार्थी निर्माण गर्नका लागि, योग्य नागरिक निर्माण गर्नका लागि त्यो उपयुक्त वातावरण हामीले तयार गरेका छौँ कि छैनौँ? हामीले प्रत्येक समयमा 24 घन्टा हामीले विद्यार्थीलाई त्यो वातावरण दियौँ कि दिएनौँ? त्यो ढङ्गले हामी चाहिँ अगाडि बढ्न जरुरी छ भन्ने कुराहरू राख्दै यस्तो यति धेरै सुन्दर नेपाल, सुन्दर भविष्यको एउटा जुन छाया देखिएको छ, त्यो छायालाई प्राप्त गर्नका निम्ति हामीले अहिले वर्तमानमा गरिने चाहिँ प्रयास र अहिले गरिने कर्महरूले भविष्यको चाहिँ चाहे धर्मको विषय होस्, चाहे संस्कृतिको विषय होस्, चाहे बाटोघाटोको विषय होस्, ती सबै कुराहरू चाहिँ लाई निर्क्योल गर्ने भएका हुनाले पनि यी कुराहरूमा जोड दिँदै मैले यहाँको विकासका निम्ति गल्याङसँग जोडिएका पूर्व पश्चिमतर्फ जाने धेरै बाटोहरू, अघि नै भने मैले खानेपानी, स्वास्थ्य, हाम्रा स्वास्थ्य संस्थाहरूलाई अझै विस्तार र प्रभावशाली बनाउँदै हाम्रो स्वास्थ्य क्षेत्रलाई अझै बलियो बनाउने तर्फ हामीले आफ्ना गतिविधिहरूलाई अगाडि बढाएका छौँ। स्वास्थ्यमा, शिक्षामा त्यस्तै गरी हामीले गरेका कामहरूमध्ये हामीले स्कलरसिप वितरणदेखि शैक्षिक स्टेसनहरू, प्रतिभा प्रस्फुटन कार्यक्रमहरूदेखि लिएर अरू थुप्रै कार्यक्रमहरूमा हामीले विद्यार्थीलाई सहभागी बनाएका छौँ। त्यसको धेरै थोरै प्रतिफलहरू, धेरै थोरै उपलब्धिहरू हामीले महसुस पनि गरे अवस्था छ। त्यसका बीचबाट अरू थुप्रै कार्यक्रमहरू छन्। नजिकैको बस पार्क व्यवस्थापन, खानेपानी ढल व्यवस्थापन, खेल मैदानहरू निर्माण गर्ने, यसलाई व्यवस्थित गर्ने, चाहे यो तल्लो गल्याङको खेल मैदान होस्, चाहे हामीले बनाउन निर्माण गर्न खोजिएको चाहिँ बस पार्क होस्, चाहे नजिकैका अरू विद्यालयसँग जोडिएका खेल मैदानहरू हुन्, फोहोर व्यवस्थापन किन नहुन् र अरू जनचेतनामूलक कार्यक्रमको बीचबाट हामीले सुन्दर बस्तीहरू निर्माण गर्दै यहाँबाट कोही पनि गल्याङबाट बसाइ सरेर बाहिर जानु नपर्ने खालको अवस्था निर्माण गर्नका निम्ति पनि तपाईँ हाम्रो साझा र संयुक्त प्रयास, सबै राजनीतिक दल, सामाजिक व्यक्तित्वहरू एकै ठाउँमा एकबद्ध भएर प्रतिबद्ध भएर चाहिँ लाग्नुहुनका लागि हार्दिक अनुरोध गर्दै त्यसमा सम्पूर्ण हिसाबले नगरपालिका सबैसँग समन्वय गरेर प्रदेश र सङ्घ सरकारसँगै यहाँको शैक्षिक क्षेत्र, यहाँको चाहिँ राजनीतिक क्षेत्र, यहाँको सामाजिक क्षेत्र, सबै क्षेत्रसँग समन्वय गरेर अगाडि जान तयार रहेको कुरा मैले पटक पटक विभिन्न मञ्चहरूबाट बोलेको कुरालाई यहाँ पनि दोहोऱ्याउँदै यहाँहरू सबैको सहभागिता र सकारात्मक प्रयासले हाम्रो जीवन उकास्दै समाजलाई एउटा उज्यालोतर्फ अगाडि बढाउनका लागि सँगसँगै प्रतिबद्ध भएर अगाडि बढौँ भन्ने शुभकामनाका साथमा यो कार्यक्रम हाम्रो अब पुरस्कार वितरण पहिलो, दोस्रो, तेस्रो हुँदै जुन उपलब्धि हासिल गर्नुभएको छ उहाँहरू सबैलाई हार्दिक बधाई दिँदै सहभागिताका निम्ति पनि विशेष बधाई दिँदै भोलिका दिनमा योभन्दा प्रभावकारी कार्यक्रमहरू हामीले सञ्चालन गर्ने, खेल क्षेत्र होस् या अन्य क्षेत्र होस्, सबै क्षेत्रका विषयमा आफ्नो प्रतिबद्धता व्यक्त गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल, जय गल्याङ।
सँगै प्रदान गरिदिनु होला। रनिङ सिल्ड पनि सँगसँगै प्रदान गरिदिनु होला।
हाम्रो आजको पहिलो खेलमा कालिका र आदर्श बीचको खेलमा पहिलो अङ्क जोड्न सफल कालिका मावि र अहिलेसम्मको स्कोर रहेको छ 1-0। बल आउटको संकेत, फाइदा कालिका माविलाई र स्कोर रहेको छ 2-0। फलको संकेत, फाइदा आदर्श माविलाई र आदर्श पनि खाता खोल्न सफल 1-2। एम्पायरद्वारा फलको संकेत, फाइदा कालिकालाई र स्कोर रहेको छ 3-1। हाम्रो छात्रातर्फको सत्यशिला र ज्ञानोदय बीचको खेल पनि सञ्चालन भइराखेको छ र फाइदा आदर्शलाई र स्कोर रहेको छ 2-3। उत्कृष्ट प्रहार कालिकाबाट र आफ्नो खातामा अङ्क जोड्न सफल 4-2।
हाम्रो 1500 मिटरको दौड भइरहेको कारणले कृपया ट्र्याकभित्र कोही पनि नहिँडिदिनु होला। 1500 मिटरको दौड भइरहेको अवस्थामा कृपया ट्र्याकभित्र कोही पनि ट्र्याकभित्र प्रवेश नगरिदिनु होला।
पुनः कालिका माविलाई नै फाइदा र स्कोर रहेको छ 5-2।
नरोदय मावि, चिराग आवासीय मावि, सत्यशिला मावि र ज्ञानोदय माविका भाइहरू 1500 मिटरको तृतीय र तृतीय स्थानका लागि ट्र्याकमा दौडिरहनु भएकोले कृपया ट्र्याकभित्र कोही पनि नगइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट प्लेसिङ गर्दै आदर्शले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 3-6।
कृपया ट्र्याकमा कोही पनि नहिँडिदिनु होला। हाम्रो विद्यार्थीहरू रनिङ गरिरहेको अवस्था छ, ट्र्याकमा कोही नहिँडिदिनु होला कृपया।
उत्कृष्ट स्पाइकद्वारा कालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ कालिका 7 भने आदर्श 3, 7-3। उत्कृष्ट प्रहार कालिकाबाट पुनः खातामा अङ्क वृद्धि र स्कोर रहेको छ 8-3। फलको सङ्केत फाइदा आदर्श माविलाई र स्कोर रहेको छ
आदरणीय उपस्थित महानुभावहरू, हाम्रो 1500 मिटरको छात्रतर्फको दौडमा हामीलाई परिणाम प्राप्त भइसकेको छ। छात्रतर्फ 1500 मिटरमा प्रथम श्री
धोपी आउनुपर्छ है।
सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मैले तिमीलाई त्यही घरैबाट सम्झेर भनेको होइन।
यसै गरी सत्यशिला माविका खेल शिक्षक कृपया सत्यशिला मावि र नरोदय मावि तथा छात्रा दुवैको नाम र सम्बन्धित विद्यार्थीको विद्यालयको नाम।
स्कोर बराबरी 12 इक्वल।
हामी सटपुटतर्फको बोइजतर्फको म नाम पढ्न गइरहेको छु।
आदर्शले लिड गर्न सफल 13-12।
करातेका खेलाडी र अफिसियलहरू गेम सुरु गर्नको लागि तयार अवस्थामा बसिदिनु होला।
नो क्रसको सङ्केत फाइदा पुनः आदर्शलाई र आदर्श 15 छ भने कालिका 13।
ज्याखन सारू, यसै गरी कालिका मावि सुदीप सुनार, यसै गरी शिवालय मावि मिलन भण्डारी, भुकुसै
उत्कृष्ट कालिकाबाट उत्कृष्ट कालिकाबाट र आफ्नो खातामा अङ्क जोड्न सफल 16-18।
मावि सूर्योदय, यसै गरी चक्रवीर
फाइदा कालिकालाई र स्कोरमा वृद्धि 17-18।
आदर्शबाट बलको सङ्केत, फाइदा कालिकालाई, स्कोर रहेको छ 9-6। सर, एउटा पानीको जारको व्यवस्था गरिदिनु होला। सुरेश सर आएकै हुनुहुन्छ, एउटा पानीको जार व्यवस्था गरिदिनु होला।
एउटा खायो क्या नरदाइको।
फाइदा पुनः आदर्शलाई, स्कोर रहेको छ 21-24।
यार यार 21 यार। ओइ साजन रिसिभ खाने आँपले के हो त्यो? उके
उत्कृष्ट प्रहार सहित कालिका मावि फाइनल प्रवेश।
सार्वजनिक 2 अङ्क थप्न सफल। रातोतर्फ सुशान्त रसाइली आदर्श मावि, निलोतर्फ रञ्जित भट्टराई भानुभक्त। Semifinal bout. राम्रो एट्याक, एक अङ्क प्राप्त गरेका छन्।
ज्ञानोदयबाट प्रहार गरेको बल उत्कृष्ट भली र डिफेन्सको मौका प्राप्त गर्न अत्यन्तै उत्कृष्ट बल is in air. बल अझै कोर्टमै। उत्कृष्ट आउटस्ट्यान्डिङ पर्फर्मेन्स भानुको तर्फबाट र अङ्कमा 1को वृद्धि 5-2। बल ज्ञानोदयको कोर्टमा अत्यन्तै राम्रो स्पाइक, डिफेन्स हुँदाहुँदै पनि क्रस गरेको छ बल र यसको फाइदा ज्ञानोदयले अङ्कमा वृद्धि 3-6। यो लक्की नै पुनः अत्यन्तै राम्रो गेम ज्ञानोदयको तर्फबाट र अहिले गरेको भली कोर्ट बाहिर हुन पुगेको छ, यसको फाइदा राम्रो प्लेसिङको प्रयास भानुको असफल।
र अङ्कमा वृद्धि गर्दै ज्ञानोदय 6-11। गेम प्रतिस्पर्धात्मक छ अत्यन्तै। भानुबाट प्लेसिङको प्रयास सफल हुन पुग्यो र गर्दै 12-6।
7 बराबर।
बल हावामा ज्ञानोदयको कोर्टमा र भली आउट हुन पुगेको छ। यसको फाइदा भानुले उठाउँदै लिडिङ गरेको छ। उत्कृष्ट प्लेसिङ, त्यस्तै राम्रो डिफेन्स
3 स्कोर।
भानुबाट उत्कृष्ट डिफेन्स भइराखेको छ। राम्रो फाइदा ज्ञानोदयले उठाउँदै 1 score थपेको छ र 13-23।
Arjun Rana Arjun मावि 62 KG, Sangam Bik Sarojani.
Bhanu is misplaced. The score is added to Gyanodaya 14-24. In 1 score 15-24. सफल हुन सकेको यसको फाइदा पुनः ज्ञानोदयले 1
ईश्वर कति होइन भाइ, अग्लो भएर जान्छ उनले। जम्प लिन्छ हानो हाने नवीन हो त्यो है।
ज्ञानोदयको कोर्टमा ज्ञानोदय
माथि गएर हान्नुपर्छ त्यो।
आदरणीय विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यालयका खेल शिक्षक साथीहरू, कृपया एक ट्र्याक दुई फिल्ड वा दुई ट्र्याक एक फिल्डमा विद्यार्थीहरू जुनेको अवस्था फेला पर्यो भने सम्बन्धित विद्यार्थीले प्राप्त गरेको मेडल समेत फिर्ता हुने भएका कारणले यो एक ट्र्याक दुई फिल्ड वा दुई ट्र्याक एक फिल्डको नर्म्सलाई।
यति बेला स्कोर रहेको छ आका 3 आओ 3 र फेरि पनि आकातर्फ एक स्कोर जोड्न सफल र फाइनल स्कोर रहेको छ आका यानि कि रातोतर्फ 6 र आहोतर्फ 3।
क्या सस्तो भन्छ तैँले नबुझ्ने सुनिन्छ तेरो पनि सुनिन्छ अहिले जाने हो कि एकछिन जस्तो
के अब यो राउन्ड
हाने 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 टक्क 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 हाने हाने आफ्नो स्टुडेन्टलाई जिताउनु त जहाँबाट नि हो। घरभन्दा माथि गयो। हात राखिदियो, हात राखिदियो।
दुई तिन लाउँछ त्यहाँ के भएन। खेलाडी
लास्ट हो।
त्यसले दिएन कि हान्यो। ओपी।
लु भाइ आयो यार, यतै आयो। नाप गरेर हिसाब। झन् हान्नु।
सञ्चालन हुन गइरहेको छ। तसर्थ छात्रातर्फका चिरा
उता तिम्रो सिमन आयो।
गर्नका लागि अनुरोध गर्दछौँ। सँगसँगै कराते
तिनटा गोल्ड मेडल हुन्छ यार, सेकेन्ड भयो।
विनम्र अनुरोध गर्दछौँ। सञ्चालन हुने छात्राहरूको भलिबल गेम।
भने निस्ता पल्ली सार्वजनिक माविबाट आहो र सरिन्सा थापा सार्वजनिक माविबाट आठको सिङ्गल काटातर्फ निस्ता पल्ली सार्वजनिक माविबाट र सुमिना सोम हुमबहादुर विके सार्वजनिक माविबाट आहो र 62 केजीतर्फ आचार्यदेखि आका र सङ्गम विके सार्वजनिक माविबाट आहो र बोइज सिङ्गल काटातर्फ आदर्श बोर्डिङबाट र इन्द्रबहादुर सारू सार्वजनिक माविबाट तयारी अवस्थामा उपस्थित हुनुको लागि रूपा सुनारी र आहोमा सुप्रिया भट्टराई। 45 केजीतर्फ दिव्या भण्डारी आकामा।
र अब हाम्रो बोइजतर्फको तेस्रो स्थानको खेल सुरु हुन गइरहेको छ। तसर्थ दर्शकवृन्दहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो पूर्वपट्टिको एक्स्ट्रा प्लेयर र कोच बस्ने साइडमा दर्शकहरू कोही पनि नबसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजना पश्चिमपट्टिको साइडमा बसिदिनु।
उता लगेर ल्यान्चोलाई दे, एउटा एक्स्ट्रा लग, एक्स्ट्रा मेरो है। ल्यान्चोलाई दे, एक्स्ट्रा मेरो है एउटा।
बल अझै पनि हावामा र बलको सङ्केत ज्ञानोदयबाट फल हुँदा र Adarsh is nearly reached to meet the score of Gyanodaya.
ए कतै कुदेर यस्तो हात थिचेछ।
So nice spike. बल ज्ञानोदयबाट कट्न असफल। 8 equal. Adarsh is coming in the form now. So nice spike. The defense is clear here. Gyanodaya 11-8. So again, miss defense from the others. So the score is 8 to Gyanodaya. पुनः ज्ञानोदयबाट ball service. Again, the same incident happened to both teams. The advantage has been to others. The defense could not be succeed. Score 23-16. Adarsh also nicely played now. Score is increased 17-23. Adarsh बल सर्भिसमा ज्ञानोदयको कोर्टमा बल अत्यन्तै राम्रो स्पाइक डिफेन्सका साथ बल पुनः ज्ञानोदयकै कोर्टमा। उत्कृष्ट स्पाइकको त्यस्तै डिफेन्सका साथ पुनः ज्ञानोदयकै कोर्टमा बल। प्लेसिङको प्रयास आदर्शबाट सफल गराउँदै पुनः स्कोरमा।
There. They are changing their mindset.
यसमा सेकेन्ड भएर आएको।
यस पछाडि फाइनल गेम हुने जानकारी गराउन चाहन्छु। तसर्थ भानु माध्यमिक विद्यालय र कालिका माध्यमिक विद्यालयका कोचहरूले तयारी अवस्थामा आफ्ना विद्यार्थीहरूलाई राखिदिन हुन अनुरोध गर्दछु।
त्यसलाई ट्यालेन्टेड भनिन्छ क्या। खै होला नि 8, 8, 9 होला नि। मेरो त अझै छ क्या भाइ।
Whistle symbol of start of game.
पहिलेदेखि गर्ने मान्छे त्यसमाथि अब
Ball slowly came to the court of Gyanodaya. Yeah, it has fall at the court of Adarsh. Gyanodaya has opened the score 1-0. ज्ञानोदयबाट ball service 0.
5.7 and judge 5 5.7। र यसै गरी दुवैतर्फ ढाका अनि आओतर्फको टोटल रिजल्ट रहेको छ।
बल ज्ञानोदयबाट सर्भिस आदर्शको कोर्टमा बल फेरि भइराखेको छ र उत्कृष्ट। So nice. The ball again is at the court of Gyanodaya. So nicely played. The ball is not defended by the Gyanodaya again. पुनः बल रोमाञ्चक स्थितिबाट हावामै बल still is in air. आदर्शबाट पुनः ज्ञानोदयको कोर्टमा बल अत्यन्तै अत्यन्तै लामो समय बल हावामै। अत्यन्तै राम्रो रोमाञ्चक गेमका साथ अझै पनि बल समान ठाउँबाट बाहिरमा पुगेको छ। आदर्शबाट बल सर्भिस, बल ज्ञानोदयबाट डिफेन्स हुन सकेन। प्लेसिङको प्रयास असफल, फाइदा आदर्शलाई 6-13। राम्रो स्पाइक, त्यस्तै राम्रो ब्लकिङका साथ पुनः बल आदर्शको कोर्टबाट ज्ञानोदयमा। Unfortunately, the ball could not be shot, so it yeah, again unfortunate scene is seen here.
सब चालीहरूले साले।
Gyanodaya score is credited to Adarsh 11-15. So nicely blocked here. So nice shot.
Score रहेको छ भानुभक्त 1, गलकोट 1, 1 1।
ज्ञानोदयबाट आदर्शबाट पुनः ज्ञानोदयमा बल प्रहार र
र फेरि पनि
so nicely placed. Then both set is
र स्कोर रहेको छ Galkot मावि 4, भानुभक्त 1।
acquired by Gyanodaya. दुवै सेट ज्ञानोदयले आफ्नो पक्षमा लिँदै यो गेमलाई धेरै बधाई भन्न चाहन्छु।
यो फाइनल खेललाई प्रतीक्षारत नगरवासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो आकर्षक खेल हाम्रो यो नगरपालिकाद्वारा आयोजित राष्ट्रपति रनिङ सिल्डको हामी यसका लागि छात्रतर्फबाट सिपाही वीरबहादुर पशुभैया सिसी खड्काईको हाई जम्प हुन गइरहेको हुँदा 5 मिनटभित्रमा छात्रतर्फको हाम्रो ट्र्याक फिल्डमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
7-8 छन्
हेलो,
कुन गेममा?
भानुभक्त हो कि यो होइन यताको हिजैदेखि त्यही भनिरहेको, यसलाई मेटिदिनु मैले। ए।
र यति बेलासम्मको स्कोर रहेको छ
के हो
र पहिलो हाफको अन्त्यसँगै टोटल स्कोर र यसैका साथ आदर्श अधिकारी यानि कि चिराग बोर्डिङका खेलाडीले आफ्नो खातामा एक अङ्क जोड्न सफल भएका छन्।
अब हाम्रो बोइज तर्फको फाइनल खेल कालिका भर्सेस भानुबेस हुन गइरहेको छ। तसर्थ खेलाडीहरू सबैलाई नयाँ लाइनबद्ध किसिमले बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अब हाम्रो बोइज तर्फको फाइनल खेल भानुभक्त आचार्य उच्च माध्यमिक विद्यालय भर्सेस कालिका माध्यमिक विद्यालय बीच हुन गइरहेको सम्पूर्ण दर्शकहरूमा जानकारी गराउँदै, यदि खेल प्रेमी भलिबल प्रेमी दर्शकवृन्दहरू फाइनलको प्रतीक्षारतमा हुनुहुन्छ भने कृपया म यस कोर्टतिर तपाईँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। अब हाम्रो छिट्टै नै फाइनल खेल सुरु हुन गइ आजको यो फाइनल खेल सञ्चालन हुन गई जोडेर चाहिँ अनुरोध गर्दछु, कृपया यो साइड कोही पनि नबसिदिनु होला।
र फेरि पनि चिराग स्कुलका आदर्श अधिकारीले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ चिराग 2, आदर्श अहिलेसम्म खाता खोल्न सफल भएको छैन। र यसै गरी
अब
स्टेजमा आएर विकास भेट्नु पूर्ण ढकाल।
हाम्रो बोइज तर्फको अब फाइनल खेल सुरु हुन गइरहेको छ। हाम्रा क्यामेराम्यानहरूलाई पनि म यो लाइभ सो गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
र स्कोर रहेको छ चिराग 2, आदर्श 1 र टोटल स्कोर चिराग 4। र यसै गरी
बाफरतला भानुमावि
57 केजी तर्फका फाइनलिस्ट बबिन भण्डारी जुन भानुभक्त आचार्यका विद्यार्थी रहेका छन् र
र इन आउटको सङ्केत फाइदा कालिका माविलाई र स्कोर बराबरी 2 बराबर।
हुमबहादुर बिके सार्वजनिक माविका तर्फबाट आहोका तर्फबाट रहेका छन्।
कालिकाबाट रोटेसनको फल, फाइदा भानु माविलाई र स्कोर रहेको छ 4-3। र स्कोर बराबरी गर्न सफल र स्कोर रहेको छ 4 बराबर। अहिले भने भानु माविको रोटेसनमा गडबडी, फाइदा कालिका माविलाई
र यसै गरी आँखातर्फका खेलाडी मबिन भण्डारी भानुभक्त आचार्यका खेलाडीले आफ्नो खातामा 2 अङ्क जोड्न सफल भए।
र फाइदा भानु माविलाई। कृपया आफ्नै खेलाडीहरूलाई डिस्टर्ब हुने हुँदा अलिक पछि पछि बस्दिनु होला। म चाहिँ दर्शक वृन्दमा चाहिँ अनुरोध गरेँ, कृपया अलिक पछि पछि बस्दिनु होला। उति नै मिठो प्रहार, उस्तै मिठो डिफेन्स। पुनः बल हावामै छ र फाइनली कालिका माविका खेलाडी बीच तालमेलको अभाव, फाइदा भानु माविलाई र स्कोर रहेको छ 7-6।
र यसै गरी अहिले सम्भव स्कोर रहेको छ
उत्कृष्ट प्रहार भानु माविका जर्सी नम्बर 5 का खेलाडीबाट र अङ्कमा फेरि कालिका माविको रोटेसनमा गडबडी, फाइदा भानु माविलाई र स्कोर रहेको छ 9-8। बल आउटको सङ्ख्या सफल र स्कोर रहेको छ 11-9।
स्कोर रहेको छ सार्वजनिक मावि 1, भानुभक्त 2। र फेरि पनि सार्वजनिक माविका खेलाडीले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 2 बराबर।
निकै नै चतुराईपूर्ण तरिकाबाट भानु माविका खेलाडीले खाली ठाउँमा बल खसाउन सफल र स्कोर बराबरी 11 बराबर। अन्त्यमा भानु र आउट हुन पुगेको छ, फाइदा कालिकालाई र स्कोर रहेको छ 12-11।
2 बराबर।
खेल भइराखेको छ र मिसअन्डरस्ट्यान्डिङ भानुका खेलाडी बीचमा र फाइदा कालिकालाई र स्कोर रहेको छ 13-12।
र यसै गरी 57 केजीतर्फका फाइनलिस्टहरूको खेलको नतिजा रहेको छ। रजत पदक हासिल गरेका छन् हुमबहादुर विके सार्वजनिक माध्यमिक।
कालिका मावि 2 अङ्कले लिड गर्दै
र अब 62 केजी
पहिलो सेट जित्यो भने भयो।
उत्कृष्ट प्रहार थियो तर आउट हुन पुगे बल, फाइदा भानु माविलाई र स्कोर रहेको छ 17-15।
र यसपछि हुने खेल रहेको छ 40 केजी गर्दछौँ।
निकै नै चतुराईपूर्ण तरिकाबाट खाली ठाउँमा स्पाइक गराउन सफल भानु मावि र स्कोर रहेको छ 18-16। पुनः कालिका माविको रोटेसनमा गडबडी, फाइदा भानु माविलाई र स्कोर रहेको छ 19-16। उत्कृष्ट प्रहार कालिका माविबाट र खातामा अङ्क जोड्न सफल, स्कोर रहेको छ 17-19। सर्भिस गर्न असफल, फाइदा भानु माविलाई र स्कोर रहेको छ 20-17।
कालिका माविबाट र हाम्रो यो फाइनल खेल कालिका मावि भर्सेस भानु मावि बीचको अहिलेसम्मको स्कोर रहेको छ भानु मावि 21 भने कालिका मावि 17, 21-17।
Music please. Bir Bikram Nepali. Sangam BK.
निकै नै उत्कृष्ट ब्लक गर्दै भानु माविले आफ्नो खातामा पुनः एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 22-18।
र यसै गरी आओतर्फका सङ्गम बिके यानि कि सार्वजनिक माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल। त्यसै गरी स्कोर रहेको छ 1-0।
मौका हुन सक्छ कालिका माविलाई। निकै नै सशक्त प्रहार, उस्तै मिठो तर भानु माविबाट फल हुन पुग्यो।
र फेरि पनि आफ्नो खातामा एक अङ्क जोड्न सफल सार्वजनिक माविका खेलाडी।
फाइदा कालिका माविलाई र स्कोर रहेको छ।
स्कोर रहेको छ 2-0।
फाइनली कालिका माविबाट फल, फाइदा भानु माविलाई र स्कोर रहेको छ 23-19। पुनः कालिका माविबाट रोटेसनको फल, फाइदा भानु माविलाई र भानु मावि सेट पोइन्ट छ भने कालिका मावि 19, सेट पोइन्ट 19। कालिका माविको अहिलेसम्म 6 अङ्क रोटेसनबाटै खर्चिनु परेको छ र फाइनल्ली पहिलो सेट भानुभक्त आचार्य उच्च माविले पहिलो सेट आफ्नो पक्षमा पार्न सफल भएको छ। अब हेरौँ दोस्रो सेट कसको पक्षमा जाने हो।
त्यसै गरी स्कोर रहेको छ सार्वजनिक मावि 2।
खेलाडी मित्रहरूले र निकै नै धम्काधम्कीपूर्ण तरिकाबाट यो फाइनल खेल अगाडि बढिरहेको
खेलाडी रहेका छन् सङ्गम बिके सार्वजनिक मावि।
निकै नै उत्कृष्ट प्रहार भानु माविका जर्सी नम्बर 9 का खेलाडीबाट र आफ्नो खातामा अङ्क जोड्न सफल 3-1। भानु मावि 3 छ भने कालिका मावि 1, 3-1।
र यसै गरी अब हामी ढिला नगरी
पुनः मौका छ कालिका माविलाई र बल आउट हुन पुगेको छ भानु माविको फाइदा कालिका माविलाई र स्कोर रहेको छ 3-6। मौका छ भानु माविलाई र मौकालाई सदुपयोग गर्न सफल भानु मावि र स्कोरमा वृद्धि कालिका मावि 3, 7-3। र बल आउट गराउन सफल कालिका माविका खेलाडी र 4-8, 4 अङ्कले पछाडि कालिका मावि। र मौका हुन सक्छ कालिका माविलाई।
र अब भने तर्फको 40 केजी फाइनलिस्ट रहेका छन् भानुभक्त आचार्यकी अनुपा चुनारी आँखातर्फ रहेकी छन् भने चिराग हायर सेकेन्डरी स्कुलकी सुप्रिया भट्टराई आओतर्फ।
फाइनल्ली प्लेसिङ गरेर आफ्नो खातामा एक अङ्क जोड्न सफल कालिका मावि र स्कोर रहेको छ 7-9।
Music please.
बल आउटको सङ्केत, फाइदा भानु माविलाई र स्कोर रहेको छ 10-7।
र स्कोर रहेको छ चिराग हायर सेकेन्डरी 4 र भानुभक्त आचार्य 1, 4-1।
निकै नै उत्कृष्ट ब्लकिङ गर्दै भानु माविले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 14-9। र कालिका माविबाट टाइम आउटको सङ्केत।
र स्कोर रहेको छ चिराग 5 भानु
सर्भिसमा भानु मावि
1, 5-1।
र कालिका माविको सच आउट हुन पुग्यो, फाइदा भानु माविलाई र स्कोर रहेको छ 15-9।
7 भानु माध्यमिक 2। कृपया खेलप्रेमी दर्शकवृन्दहरू रिङभन्दा 1 मिटर परको दायरामा बसिदिनुहोला।
मौका हुन सक्छ भानु माविलाई र फाइनल्ली बल आउट हुन पुग्यो, फाइदा कालिका माविलाई र स्कोर रहेको छ 11-16।
हामी यहाँ देख्न सक्छौँ अति नै उत्कृष्ट खेल भइरहेको छ दुवै टिमका खेलाडी साथीहरूबाट। र यसै गरी दुवै टिमका साथीहरूले अति नै राम्रो प्रहार गरेका छन् र चिराग माध्यमिकले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र यसै गरी स्कोर रहेको छ चिराग 8 भानु 2।
र चतुराईपूर्ण तरिकाबाट खाली ठाउँमा बल खसाउन सफल।
र यसै गरी स्कोर रहेको छ चिराग 10 भानु 2।
निकै नै उत्कृष्ट प्रहार भानु माविबाट र आफ्नो खातामा पुनः एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 17-12।
र अब भने 50 केजी आत्रातर्फका फाइनलिस्ट सिमरन सिंहजाली आदर्श बोर्डिङकी आँखातर्फ छन् भने दुर्गा डुम्रे आओ आदर्श अनि गलकोट माध्यमिकका खेल शिक्षकहरू कृपया कराते रिङतर्फ प्रस्थान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
उत्कृष्ट प्रहार भानु माविबाट र स्कोर रहेको छ 22-14। पुनः मौका छ कालिका माविलाई। भानुको लागि निर्णायक सेट हुनेछ कि कालिकाको लागि पहिलो?
र यसै गरी आफ्नो खातामा 1 अङ्क जोड्न सफल गलकोट मावि। स्कोर रहेको छ गलकोट 1 आदर्श 0, 1-0। निकै नै उत्कृष्ट खेल दिन सक्छौँ हामी यहाँ दुवै टिमका खेलाडीहरू। छ गलकोट 2 आदर्श 1। निकै नै उत्कृष्ट हायर सेकेन्डरी स्कुल 2 बराबर। र फेरि पनि दुवै टिमका खेलाडीहरूले एक एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 3 बराबर।
दुईटाले रातो।
र निकै नै उत्कृष्ट पन्चका साथ गलकोट माविले आफ्नो अङ्कमा 3 अङ्क जोड्न सफल र यसै गरी स्कोर रहेको छ गलकोट 6 आदर्श 3, 6-3। हामीहरू यहाँ देख्न सक्छौँ दुवै टिमका खेलाडीहरू निकै नै उत्कृष्ट प्रदर्शन गरिरहेका छन्।
र यसैका साथ आदर्श माविले बजरीका साथ 2 अङ्क जोड्न सफल। स्कोर रहेको छ आदर्श 5, गलकोट 6, 5-6।
फेरि रातो आएन र? आयो आयो, रातो आयो त। आएन र? ऊ हाम्रो केटाहरू यता आएछ जाने होइन। ल रातो गयो, जाम त उता त।
र यसैका साथ आदर्शले 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 7 बराबर। आदर्शले आफ्नो खातामा 2 अङ्क जोड्न सफल भएको छ भने गलकोटले आफ्नो खातामा 1 अङ्क जोड्न सफल। स्कोर रहेको छ 9-8, आदर्श 9,
त्यसै गरी अब बोइजको फाइनल खेलको तेस्रो सेट सुरु हुन गइराखेको छ।
गलकोट 8, 9-8।
अहिलेसम्म भानु माविले आफ्नो पक्षमा 2 सेट हासिल गरिसकेको छ भने कालिका माविले कुनै पनि सेट आफ्नो पक्षमा पार्न सकेको छैन। हेरौँ अब तेस्रो सेट के हुनेछ।
र दुवै टिमले आफ्नो खातामा एक एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 10-9, आदर्श 10, गलकोट 1।
फाइनल खेल समापन भइसकेको छ, जस अन्तर्गत सार्वजनिक मावि प्रथम स्थान ल्याउन सफल, सत्यशिला मावि दोस्रो स्थान, चिराग मावि तेस्रो स्थान र ज्ञानोदय मावि चौथो स्थान यानि कि सान्त्वना प्राइज ल्याउन सफल भएको छ।
र यसैका साथ गलकोट माविले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 12-6।
छात्रा भलिबल खेलाडी र विद्यालय सम्पूर्णलाई हार्दिक बधाई दिन चाहन्छौँ। त्यस्तै गरी हाम्रो यो बोइजतर्फको यो तेस्रो सेटमा भानु माविले खाता निकै नै उत्कृष्ट ब्लकिङ भानु माविबाट, फाइदा भानु माविलाई र स्कोर रहेको छ 2-0।
र यसै गरी स्कोर रहेको छ गलकोट 15, आदर्श 13, 15-13।
र कालिका माविबाट बल कट्न असफल, फाइदा भानु माविलाई र स्कोर पुनः खेलाडी कोर्ट प्रवेश गर्दै उत्कृष्ट प्लेसिङ गर्दै कालिका माविले खाता खोल्न सफल र स्कोर रहेको छ 1-5।
भलिबल खेल सकिएको छ भने विद्यार्थीहरूको परिणाम ल्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
भानु माविबाट सर्भिस गर्न असफल, फाइदा कालिका माविलाई र स्कोर रहेको छ 7-12।
छात्रा।
माविलाई र स्कोर रहेको छ 8-13।
यसको मिले है अब के गर्छ?
पाँच अङ्कले अझै पनि र बल कट्न असफल, फाइदा कालिका माविलाई र कालिका मावि 9 छ भने भानु मावि 13, 9-13।
बाबु मिलेन के?
निकै नै 16-13, निकै नै
सफल र स्कोर रहेको छ 6
निकै नै
बराबर। र यसै गरी माविले पुनः आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ सार्वजनिक 7, ज्ञानोदय 6, 7-6।
र बल ठाउँमा खसाउन सफल र स्कोर रहेको छ 15-17, मात्र 2 अङ्कको।
र यसै गरी ज्ञानोदयले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ ज्ञानोदय 7, सार्वजनिक 8, 7 रहेका छन्।
र स्कोरमा वृद्धि 9-10 छ, 17-19।
एक अङ्क जोड्न सफल।
यो लोबेलबाट उफ्रिँदाखेरि यस्तो हान्छु भनेको।
र यसै गरी
20-17।
बाबु बाबु।
र यसै गरी समयको समाप्त।
भने कालिका मावि द्वितीय स्थान, त्यस्तै गरी ज्ञानोदय मावि तृतीय स्थान र आदर्श मावि।
धन्यवाद खेल प्रेमी दर्शकवृन्दहरू, कृपया कराते रिङभन्दा एक
हो
निकै नै उत्कृष्ट प्रदर्शन दुवै खेलाडीहरूबाट।
कति सजिलो नागिनीले यसरी हानिदिने कहाँ गइदिने अहिले त नठेकेको नि आउँदै यिनलाई त हावाले घुचाडेको कि माने मैले
र यसै गरी सार्वजनिक खेलाडीले कमब्याक
नजिक न ओइ
प्रदर्शन देखाइरहेका छन्।
ए नागिनी मेरो बिर्स्यो।
आँखातर्फ कि यानि कि सार्वजनिकले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ सार्वजनिक 4, भानुभक्त यो 60 केजी तर्फको फाइनल खेल, 45 केजीको फाइनल खेल दिव्या
यो त पुरै उफैन। ओइ ओइ बिचरा
ए
आइरहेको त्यो कान्ति भन्ने ए त्यहाँ यिनको टी सर्ट हानिदिए। ए हानेन यिनी त लास्ट
हान्दी कुशल।
रहेको भलिबल म्युजिक। दुवै खेलाडीहरू इनर्जेटिक वेमा रिङमा चक्कर हानिरहेका छन् र उति नै उत्कृष्ट प्रदर्शन। र यसै गरी फेरि पनि भानुभक्त एक अङ्क जोड्न सफल स्कोर रहेको छ भानुभक्त 6, सार्वजनिक 1।
के।
आयुषको दिदी त आउनु।
ओ यस
दाइले खेले।
र पुनः रेफ्रीद्वारा खेल सुचारुको सिग्नल प्राप्त। आचार्य माविकी खेलाडीले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ भानुभक्त।
ओइ सकियो हेरौँ न।
र यसैका साथ करातेका सम्पूर्ण कुमुदीहरू धन्यवाद।
ओइ ओइ बाहिर हान्ने गर्न ओइ जस्ट यार त्यो त मेस्सी जस्तै छ यार। नारे हेर्न
यो रे
हैट कहाँ पुगेको र यो त यसो ए यो त अर्के।
ला।
ओ यार ओइ त्यो खुट्टो यार।
बढाइदिनु होला। यो सुन्ने समयमा नृत्य प्रस्तुत गरिदिन र सबैलाई।
नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। कहाँ हो नानी घर तिम्रो, कहाँ हो माइती मावली, नानी त रहेछौ हाम्रै दवाली, नानी त रहेछौ हाम्रै दवाली। मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी, किन नानी नबोलेको जोबान दिँदाखेरि, मैलो रेनी भयो तन्नेरी, मैलो रेनी भयो तन्नेरी। त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ, यो नानीको शिरको फुल चोखो छ कि झुठो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ।
त्यो फुल लाउने मलाई धोको छ, यो नानी झुटो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। यो नानीको शिरको फुल चोखो छ कि झुटो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ।
अङ्कल सुन झर अरे त्यहाँ हेर्नु त। अङ्कल त्यही बस्यो हुन्न।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, हामी गल्याङ नगरपालिकाको आयोजनामा मङ्सिर 27 गतेदेखि आज 29 गते हामी छोटो रूपमा यो समापन सत्रलाई सक्न गइरहेका छौँ। उपस्थित आदरणीय महानुभावहरू, अब क्रममा आसन ग्रहण गरिदिनुको लागि गल्याङ नगरपालिका आदरणीय व्यक्तित्व, महिला नेत्री, नगर उपप्रमुख श्री हेमा नेउपाने तिमल्सिनाज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म सविनय अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु प्रमुख प्रशासनिक अधिकृत दामोदर शर्मा सर कार्यव्यस्तताले बाहिर हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहे। त्यसै गरिकन हामी यो कार्यक्रममा विभिन्न राजनीतिक दलका सभापति अध्यक्षज्यूहरूलाई आमन्त्रण गरेका थियौँ। उद्घाटन सत्रदेखि यो सबै कार्यक्रममा उपस्थित भइदिनु भनी म सबै राजनीतिक दलका सभापतिज्यूहरू, अध्यक्षज्यूहरूलाई म यहाँ सम्झन चाहन्छु। त्यसै गरी अध्यक्षज्यू या अध्यक्षज्यूहरूको उपस्थित छैन भने प्रतिनिधिहरू आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनुको लागि नगर शिक्षा समिति सदस्य सूर्यमणि पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म सविनय अनुरोध गर्दछु। त्यसै गरिकन आसन विद्यालयका प्रधानाध्यापक टेक खत्रीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म सविनय अनुरोध गर्दछु। त्यसै गरिकन आसन ग्रहण गरिदिनुको लागि गल्याङ प्रहरी चौकी प्रमुख आदरणीय व्यक्तित्व अध्यक्षज्यूलाई मञ्चमा आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन मानव समानता आमा समूहका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। नेपाल मगर महिला सङ्घ तल्लो गल्याङका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्दछु। तमु समाज तल्लो गल्याङ, मगर सङ्घ गल्याङ, तल्लो गल्याङ खेल मैदान विस्तार व्यवस्थापन समिति तथा सरसफाइ समितिका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहणको लागि म आमन्त्रण गर्न चाहन्छु। त्यसै गरिकन आसन ग्रहण गरिदिनुको लागि हाम्रो अफिसियल टिम लगायत यो निर्णायक रूपमा भूमिका खेल्नुहुने आदरणीय निर्णायकज्यूहरू खुमानन्द पाण्डे, लक्ष्मण भूषाल, तोरणनाथ बस्याल sir, Meghbahadur Rana, Teknath Aryal, Krishna Prasad Neupane sir, Jamindra Pandey sir, Shankar Bahadur Chhetri, Kamal Bhusal, Leelaballavh Aryal sir, Netra Prasad Gaire, Khem Prasad अधिकारीज्यूलाई पनि म आसन गर्नको लागि म सविनय अनुरोध गर्दछु। त्यसै गरिकन हामीलाई उत्कृष्ट रूपमा सहयोग गर्नुहुने भलिबलका रेफ्रीज्यूहरू लालबहादुर थापाज्यू, भुवन सारूज्यू, सुमन सुशील थापा मगर, रामबहादुर थापाज्यूलाई कृपया मञ्चमै आएर आसन गर्नको लागि म सविनय अनुरोध गर्दछु। साधना नेउपानेज्यूलाई पनि आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणलाई बीचबीचमा जोड्ने बाचा गर्दै।
निमित्त प्रमुख मेरा प्रिय मित्र हिमाल भण्डारी सर, गल्याङ नगरपालिकाद्वारा आयोजित राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता 2081 समारोह कार्यक्रमका श्रद्धेय अध्यक्ष, गल्याङ नगरपालिकाका नगर प्रमुख, युवाहरूका ढुकढुकी र यस खेलमा निर्णायकको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण निर्णायक साथीहरू, उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू र प्रिय विद्यार्थी भाइ बहिनीहरू, आज गल्याङ नगरपालिकाले अत्यन्त भव्यताका साथ राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सम्पन्न गरिरहेको छ। यस कार्यक्रम आयोजना गरेर गल्याङ नगरपालिकाले फेरि पनि यस क्षेत्रका विभिन्न युवा खेलाडीहरूको प्रतिभालाई माथि उठाउने जुन आफ्नो एउटा प्रतिबद्धता हो, त्यसलाई फेरि पनि सबैका सामु छर्लङ्ग बनाएको छ। आफ्नो प्रतिबद्धता अनुसार गल्याङ नगरपालिकाले खेलको क्षेत्रमा मात्रै होइन, यस क्षेत्रका विभिन्न प्रतिभाहरूलाई पहिचान गर्दै राष्ट्रिय जीवनमा माथि उठाउनको लागि महत्त्वपूर्ण योगदान गरिरहेको छ। त्यसप्रति म विशेष गल्याङ नगरपालिका र विशेष गरेर नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। प्रिय विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले विभिन्न विद्यालयहरूबाट यहाँ सहभागी भएर आफ्नो उत्कृष्टता प्रदर्शन गर्नुभएको छ। तपाईँले आफ्नो बेस्ट प्रतिभाहरू देखाउनु भएको छ। तपाईँहरूले आगामी दिनमा अझै योभन्दा माथि आफ्ना प्रतिभाहरूलाई उजागर गर्दै अगाडि बढ्नको लागि पनि म भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र शिक्षक साथीहरूले पनि विद्यालयमा विद्यार्थीहरूको प्रतिभाको लागि केवल किताबी कुरा मात्रै होइन, खेलको माध्यमद्वारा शारीरिक विकास, बौद्धिक विकास र सामाजिक विकास गर्न सकिन्छ भन्ने कुरालाई ख्याल गर्दै आफ्नो क्यालेन्डरमा यस्ता किसिमका खेलहरूलाई पनि समावेश गर्नुहुनेछ, गरिरहनु भएको छ। र आगामी दिनमा गल्याङ नगरपालिका पढाइको क्षेत्रमा मात्रै होइन कि सम्पूर्ण खेलका क्षेत्रहरूमा, प्रतिभा पहिचानको क्षेत्रमा, प्रतिभा विकासको क्षेत्रमा अगाडि बढ्नको लागि म यहाँलाई आग्रह गर्न चाहन्छु। र नगरपालिकाले जुन विशेष गरेर नगर प्रमुखज्यूले यस किसिमको जुन एउटा सबैमा उत्साह छर्ने काम गर्नुभएको छ, विद्यालय विद्यालयमा पुगेर त्यहाँका विद्यार्थीहरूका प्रतिभाहरूलाई पहिचान गर्दै उनीहरूलाई अझ माथि उठ्नको लागि एउटा मोटिभेट गर्नुभएको छ। त्यसप्रति पनि अझ आगामी दिनमा यहाँको यो जुन कदमलाई अझ पनि निखारताका साथ अगाडि बढाउनु हुनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
आसन गर्नलाई पनि अनुरोध गर्न चाहन्छु। गण्डकी माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकनाथ भण्डारीज्यू, त्यसै गरी ज्ञानोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक विष्णु भण्डारीज्यूलाई पनि मञ्चमै आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न गइरहेका छौँ। अब म एथलेटिक्स तर्फबाट पुरस्कार वितरणलाई अगाडि बढाउन गइरहेको छु र आसन गर्नलाई पनि जोड्न चाहन्छु। सर व्यस्त पनि हुनुहुन्छ। वज्रे भन्ज्याङ माध्यमिक विद्यालयका प्रधानाध्यापक नेत्रप्रसाद गैरे सरले आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सर निर्णायक रूपमा व्यस्त पनि हुनुहुन्छ, प्रवाहको तर्फबाट, निर्णायकको तर्फबाट म भनिसकेको थिएँ। र यो मेडल प्रदान आदरणीय नगर प्रमुखज्यूलाई म अनुरोध गर्दछु विद्यार्थी भाइ बहिनीलाई मेडल लगाइदिनुको लागि, टिका लगाइदिनुको लागि नगर शिक्षा समिति सदस्यज्यूहरूलाई म अनुरोध गर्दछु। प्रमाणपत्र प्रदान गरिदिनुको लागि आदरणीय नगर उपप्रमुख तथा नगर उपप्रमुखज्यू र वडा अध्यक्षज्यूलाई म प्रमाणपत्र प्रदान गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र म अब 100 मिटर दौड तर्फबाट विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ बोलाउन गइरहेको छु। एकैपटक सम्मान गर्न पनि म अनुरोध गर्न चाहन्छु। म नाम उच्चारण गरिसकेको छु। मिलन सिंहजाली गलकोट मावि प्रथम, जीवन राणा ज्ञानोदय मावि द्वितीय, ओमराज पौडेल चिराग आवासीय मावि तृतीय। कृपया चाँडै अगाडि आइदिनु होला, किनभने स्थान। त्यसै गरिकन वीरबहादुर पच, त्यसै गरिकन हाइजम्प छात्रातर्फ शीर्ष स्थान र लक्ष्मी भण्डारी नेपाल राष्ट्र मावि तृतीय स्थान। नतिजा सकिसकेका छौँ एथलेटिक्स तर्फको र अब हामी करातेतर्फ अवस्थामा रहनुहुन म अनुरोध गर्न चाहन्छु। र म यो समयलाई अब हाम्रो पूर्ण रूपको पदकको नतिजा म यहाँ सुनाउन गइरहेको। के के पदक रह्यो म क्रमैसँग अहिले फर्स्ट सेकेन्ड थर्ड भन्दा पनि म ऱ्यान्डमली भन्न चाहन्छु, वडा अनुसार म भन्दै जान चाहन्छु। अहिले हामी प्रथम द्वितीय त्यसलाई तृतीयलाई हामी त फेरि रनिङ सिल छँदै। म सार्वजनिक नमुना माविले 10 स्वर्ण, 8 रजत, 4 काँस्य प्राप्त गर्न सफल भएको छ। त्यसै गरी शिवालय माविले 2 काँस्य जित्न सफल भएको छ। भानुभक्त आचार्य माध्यमिक विद्यालय वडा नम्बर 3 ले 4 स्वर्ण, 4 रजत र 3 काँस्य जित्न सफल भएको छ। त्यसै गरिकन कालिका मावि कुरुङ्चेले 2 रजत जित्न सफल भएको छ। त्यसै गरिकन सत्यशिला मावि स्यालबासबाट धेरै टाढाबाट पनि विद्यार्थी भाइ बहिनी सहभागी भएर 1 स्वर्ण, 1 रजत, 2 काँस्य प्राप्त गर्न सफल हुनुभएको छ। त्यसै गरिकन नरोदय मावि पनि निकै टाढाबाट सहभागिता भएर 2 स्वर्ण, 2 रजत र 1 कांस्य जित्न सफल हुनुभएको छ। त्यसै गरिकन नेपाल राष्ट्र माध्यमिक विद्यालयबाट 2 स्वर्ण, 2 रजत र 3 कांस्य जित्न सफल हुनुभएको छ। त्यसै गरिकन ज्ञानोदय माविबाट, ज्ञानोदय मावि गौमुखबाट सहभागी भई विद्यार्थी भाइ बहिनीहरूले 1 स्वर्ण, 4 रजत र 7 कांस्य स्थान जित्न सफल हुनुभएको छ। त्यसै गरिकन जानकी माविबाट 2 रजत र 2 कांस्य जित्न सफल रहनुभएको छ। र म क्रमैसँग अगाडि बढिरहेको छु। गण्डकी माविले 1 स्वर्ण, 1 रजत र 3 कांस्य जित्न सफल भएको छ। स्मरण रहोस्, गण्डकी माविले 2079 सालको राष्ट्रपति रनिङ सिल्ड लान सफल भएको थियो 2079 सालमा। त्यसै गरिकन पक्वादी भन्ज्याङ माविले 2 रजत स्थान प्राप्त गर्न सफल भएको छ। उहाँहरू निकै टाढाबाट सहभागिता रहेको छ। त्यसै गरिकन वज्रे भन्ज्याङ माविले 8वटा कांस्य जित्न सफल हुनुभएको छ। कांस्यमा धेरै स्थान वज्रे भन्ज्याङ माविले प्राप्त गरेको रहेछ। 7वटा स्वर्ण जित्न सफल भएको छ। स्मरण रहोस्, गत वर्षको राष्ट्रपति रनिङ सिल्ड गलकोट माध्यमिक विद्यालय लान सफल भएको थियो। त्यसै गरिकन चिराग आवासीय माध्यमिक विद्यालयले 4 स्वर्ण, 3 रजत र 5 कांस्य स्थान प्राप्त गर्न सफल भएको छ। त्यसै गरिकन आदर्श आवासीय माध्यमिक विद्यालयले 1 स्वर्ण, 2 रजत र 4 कांस्य स्थान प्राप्त गर्न सफल भएको कुरा म तपाईहरूलाई यहाँबाट जानकारी गराउन चाहे। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले विभिन्न विधामा सहभागी भएर उत्कृष्ट नतिजा हासिल गर्न सफल हुनुभएको छ। आगामी दिनमा पनि अन्य जो सहभागी हुनुभयो, तपाईहरू विद्यालयमा त प्रथम स्थान हासिल गरेर नै यहाँ आउनुभएको हो। तपाईँ विद्यालयमा प्रथम हो। जुन विद्यालयमा तपाईँ अध्ययनरत हुनुहुन्छ त्यहाँ उत्कृष्ट भएर नै यहाँ सहभागी हुनुभएको, त्यो मान्यमा पनि तपाईँ सफल हो। आगामी दिनमा तपाईहरू अन्य प्रतियोगितामा पनि सफल रहनुहुनेछ। मलाई लाग्छ यो गल्याङ नगरपालिकाको रनिङ सिल्डको क्षेत्रमा गत वर्षहरूभन्दा क्रमिक रूपमा हामी सुधारोन्मुख छौँ। क्रमिक रूपमा विद्यालयको सहभागिता बढिरहेको छ। क्रमिक रूपमा विद्यार्थी भाइ बहिनीहरूको सक्रियता उत्तिकै छ, उत्तिकै जागरुकता छ। मलाई लाग्छ अब आउने जिल्ला स्तरीय रनिङ सिल्डमा गल्याङ नगरपालिकाले स्याङ्जा जिल्लामा उत्कृष्ट नतिजा ल्याउन सफल हुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अग्रिम शुभकामना। गत वर्ष पनि म जानकारी गराउन चाहन्छु, गल्याङ नगरपालिकाले सबैभन्दा धेरै स्वर्ण प्राप्त गर्न सफल भएको थियो। 13वटा स्वर्ण प्राप्त गर्न सफल भएको थियो आदरणीय विद्यार्थी भाइ बहिनीहरू। तर जिल्ला खेलकुद विकास समितिले हाम्रा करातेतर्फको स्वर्ण पछाडि हासिल गरेको कुनै पालिका प्रथम स्थान भयो, तर 13वटा स्वर्ण जित हासिल गरेको गल्याङ नगरपालिकालाई जिल्ला खेलकुद विकास समितिले मलाई लाग्छ भन्नै पर्छ, अलिकति जुन किसिमले राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको कार्यविधिमा छ त्यो अनुसार नगएकै हो। आगामी दिनमा त्यो हुन नदिनको लागि हामीले सबैभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरूको यहाँ स्वर्ण पदक विजेता भाइ बहिनीहरूको नेम लिस्ट सबैभन्दा पहिला हामी दर्ता गर्नेछौँ। जिल्लामा सबैभन्दा पहिला गल्याङ नगरपालिकाले दर्ता गर्नेछ र हाम्रा विद्यार्थी भाइ बहिनीहरूले गल्याङको शिर जिल्लामै उच्च स्थान हासिल गर्नुहुनेछ। म शुभकामना पनि दिन चाहन्छु। स्मरण रहोस्, गत वर्षको खेलकुद प्रतियोगितामा नरोदय माध्यमिक विद्यालयबाट रोशन परियार सहभागी भई 3000 मिटरमा जिल्ला स्तरीय प्रतियोगितामा स्वर्ण पदक प्राप्त गर्न सफल हुनुभएको थियो। नरोदय माविको टिम विद्यार्थी रोशन परियारलाई म धेरै धेरै अहिले पनि बधाई दिन चाहन्छु। म धेरै रिपोर्टहरूमा प्रस्तुत गरिरहेको छु। नेपाल राष्ट्र माध्यमिक विद्यालयका भाइ मोहन परियार राष्ट्र 52 केजी छात्रतर्फ आदर्श अधिकारी चिराग आवासीय मावि प्रथम स्थान, सुशान्त रसाइली आदर्श आवासीय मावि द्वितीय स्थान, रञ्जित भट्टराई भानुभक्त आचार्य मावि तृतीय स्थान। रञ्जित भट्टराई हुनुहुन्न भने कृपया।
57 अहिले 57 केजी 62 केजी बोइजतर्फ हामी अगाडि बढ्दैछौँ। 62 केजी बोइजतर्फ सङ्गम विक, त्यसै गरिकन वीरबहादुर नेपाली भानुभक्त आचार्य मावि द्वितीय स्थान, उद्दिम राणा। अब हामी बोइजतर्फको वितरण गरेपछि गर्ल्सतर्फको तृतीय स्थान र शिखा ज्ञानोदय माविबाट तृतीय स्थान। तर्फ सोनम थापा भानुभक्त आचार्य माविबाट प्रथम स्थान। 45 केजी तर्फ दिव्या भण्डारी सार्वजनिक माविबाट द्वितीय स्थान। जी गर्ल्सतर्फ 50 केजी गर्ल्सतर्फ अगाडि बढिरहेको छु। 50 केजी गर्ल्सतर्फ गलकोट मावि प्रथम स्थान, दुर्गा डुम्रे। द्वितीय स्थान सिमरन सिंहजाली आदर्श आवासीय मावि। त्यसै गरिकन निर्जला विक सार्वजनिक माविबाट तृतीय स्थान र देवी थापा ज्ञानोदय माविबाट तृतीय स्थान छ। 50 केजी 5 केजी तर्फ प्रथम स्थान निस्ता पल्ली सार्वजनिक मावि। त्यसै गरिकन तृतीय स्थान रोजी श्रेष्ठ र अब हामी शिक्षा सार्वजनिक नमुना माविबाट द्वितीय स्थान तर्फको। त्यसै गरिकन समय आउँदै हुनुहुन्छ गलकोट माविबाट प्रथम स्थान, उहाँ पुनः स्मरण रहोस्। अन्डर 15 करातेको सिङ्गल कातातर्फको नेसनल लेभलकै द्वितीय स्थान, नेसनल लेभल। त्यसै गरिकन सिमरन सिंहजाली आदर्श आवासीय करातेतर्फको छात्रा उत्कृष्ट प्रमाणपत्र प्रदान गरिदिनु होला। उत्कृष्ट यो बोइजतर्फ आकाश सिटी र गर्ल्सतर्फ निस्ता पल्ली करातेतर्फको टिम आउँदै त स्कुलको टिम पनि सँगै आउनु होला। उहाँहरूलाई यो सिल्ड पनि सँगै प्रदान गरिदिनु होला र प्रमाणपत्र पनि र मेडल पनि एकसाथ प्रदान। विद्यालय छात्र भलिबलतर्फ प्रथम स्थान टिमै आउनुहोला, सिल्ड सहित तपाईँको प्रमाणपत्र मेडल एकसाथमा लैजानु होला। आदरणीय शिक्षकज्यूहरू जति उपस्थित हुनुहुन्छ एकै पटक अगाडि आइदिनु होला। सबैलाई अबेर लगाइदिनु आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू, नगर शिक्षा समिति सदस्यज्यूहरू, आदरणीय प्रज्यूहरू सबै हुनुहुन्छ, अगाडि सम्मान गरिदिनु होला र टिम अगाडि उभिनु होला एकैछिन। आदरणीय लालबहादुरज्यू, भुवनज्यू, हाम्रो जुन रेफ्रीहरू हुनुहुन्थ्यो कृपया अगाडि आइदिनु होला। तपाईँहरू उहाँहरूले यो गेमलाई निकै नै उत्कृष्ट रूपमा अगाडि उद्घोष गर्न छुट्यो। कृपया हाम्रा भलिबल रेफ्रीज्यूहरू भाइ बहिनीहरूलाई सम्मान गर्दा अगाडि आइदिनु होला कृपया। त्यसपछि हामी छात्रातर्फ अगाडि बढ्दैछौँ। छात्रातर्फ हासिल गर्न सफल। निकै टाढाबाट विद्यार्थी बहिनीहरूको उत्कृष्ट प्रस्तुति सहित निकै कसिनु भएको सत्यशिला माध्यमिक विद्यालयको परिवारबाट क्षमा याचना गर्न चाहन्छु। गलकोट माविले पनि यो वर्ष रनिङ सिल लानको लागि निकै नै मेहनत गरेको देखिएको छ। 8 स्वर्ण हासिल गरेको छ गलकोट माविले। अघि हामी 7 स्वर्ण भनिएको थियो, उहाँहरूको 1 स्वर्ण बढी भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। लेख्दाखेरि गलकोट मावि र चिराग आवासीय माविकोमा फरक पर्न गएकोमा। अब यसपछि चिराग आवासीय एकजना छात्रालाई हामी बुदा ट्रफी सहित प्रमाणपत्र सहित सम्मान गर्न गइरहेका छौँ। यो गेम अवधिभर उत्कृष्ट प्रस्तुत गर्नुहुने एकजना छात्रा र एकजना छात्र। अब उहाँहरूको फोटो सेसन सकिँदैछ। अब उदयमान खेलाडी अहिले उत्कृष्ट भलिबलतर्फका 4 रजत र 3 काँस्य सहित भानुभक्त आचार्य माध्यमिक विद्यालयले तृतीय स्थान हासिल गर्न सफल भएको छ। समग्रमा भानुभक्त आचार्य माध्यमिक विद्यालय परिवारलाई हामी करातेतर्फका आदरणीय निर्णायकज्यूहरूलाई पनि सम्मान, निर्णायकज्यूहरू हामी लेख्दैछौँ, उहाँहरूलाई हामी आदरणीय फेरि सम्मान गर्छौँ उहाँहरूलाई। केही समय र गलकोट माध्यमिक विद्यालयले जम्मा 8 स्वर्ण ल्याई समग्रमा द्वितीय स्थान हासिल गर्न सफल भएको छ। सबै स्वर्ण ल्याएको छ। सार्वजनिक माध्यमिक विद्यालय परिवार 77 र 78 सालको रनिङ सिल्ड पनि जित हासिल गरेको थियो। यसपछि हामी करातेतर्फका सार्वजनिक नमुना माध्यमिक विद्यालयले 10 स्वर्ण र 4 काँस्य सहित र नगरपालिका अत्यन्तै आभारी छौँ। आगामी दिनमा पनि यो तल्लो गल्याङले यसै गरिकन सुरक्षादेखि लिएर हरेक कुरामा जुन खालको साथ र सहयोग रह्यो आमा समूहहरू, आदरणीय गल्याङ, आदरणीय नगर प्रमुखज्यूहरू सबैमा म सहयोग।